आफ्टर 20 डेज पछि फेरि पनि भिडियो मर्ज गरेर बनाएको छु। यो चाहिँ वर्ल्ड रेकर्ड नै हो र गिनेस बुकको एकदमसँगले लाइसेन्स पनि पाइसकेँ, लाइसेन्स नभनौँ सर्टिफिकेट।
अच्छा।
यो चाहिँ मेरो जिन्दगीको पहिलो छड्रा इभेन्ट पनि हो। Hello guys, welcome back to another day, new day with new vlog. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमसँगले सन्चै छु। आजको भिडियो चाहिँ के हुन्छ भनेर यहाँले थम्बनेल, टाइटल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ एकदमसँगले अहिले चाहिँ कति 12 जति बजेको होला सायदै मलाई लाग्छ। र यतिखेर भिडियो स्टार्ट गरेको छु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ भने सब्स्क्राइब पनि गरिदिनु होला। आज पनि एकदमसँगले दामीसँगले उग्रेको छ दिन चाहिँ, देख्न सक्नुहुन्छ घाम यति मजाले लागिरहेको छ। त्यही भएर पनि आज पनि फेरि मैले भिडियो बनाइसकेको छु भनेदेखि यहाँहरूलाई यो भिडियो अवश्य मनपर्छ भन्ने आशा छ। अनि जस्तो लाग्छ आफ्नो मनमा त्यस्तै ओपिनियन्स पनि कमेन्टमा राख्नुहोला। र आगामी दिनहरूमा अझ दामी दामी भिडियोहरू ल्याउने प्रयास गर्नेछु। अनि आजको भ्लग चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। मैले चाहिँ यहाँहरूलाई टोइलेटको ढलान गरिसकेपछि भेट्नेछौँ भनेको थिएँ। हामीले चाहिँ फाइनली गरि पनि सकेको छौँ। अहिले तपाईँहरूलाई राख्छु त्यो भिडियो, हेर्नुहोस् है त ल। अनि अस्ति त्यो हामीले बालुवा ओसारेको भन्दा भोलिपल्ट चाहिँ प्लास्टर गरेको। ल हेर्नुहोस्, फाइनली हामीले चाहिँ टोइलेट पनि ढलान गरिसकेको छौँ, ढलान अरे प्लास्टर। अनि अस्ति तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, एकदम ठिक्कको छ। यो चाहिँ बालुवाहरू ओसारेर एकदमसँगले ल सक्यो फाइनली चाहिँ आएर। यो चाहिँ हाम्रो कति भनेपछि अस्तिदेखि बनाएको एक हप्ता जतिमा यहाँ यतिको बनाइसकेको छौँ। पुरै एक हप्ता लागेन, अरू अरूको पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि एकदम इनफ छ। यो भिडियोमा चाहिँ सानो सानो देखिराख्नु भएको होला, तर यो कति छ छको जस्तो लागेको छ मलाई साइज चाहिँ। अनि एकपट्टि उतापट्टि मात्रै झ्याल छ, यो कोणमा चाहिँ झ्याल छ। अनि त्यसै गरी यहाँनिर पनि राखेको, यहाँनिर पनि धेरै ठाउँ। अब यतातिर चाहिँ किन घरपट्टि राख्ने भनेर नराखेको खास चाहिँ। त्यही भएर एकदम दामी छ ल। अब यसलाई अलिअलि यताउता मिलाउनु बाँकी छ। अनि यो देख्दै हुनुहुन्छ भने यो सानो सानो यो पेटी चाहिँ म आफैले बनाएको। यो लास्ट प्लास्टर गरिसकेपछि चाहिँ जहिले पनि उब्रिँदो रहेछ। अनि त्यो किन फाल्नु भनेर आफैले बनाइदिएको। यो चाहिँ म आफैले यहाँ सानो यस्तो पनि बनाएको छु कुकुरलाई भात दिनुको लागि। भएन भने पानी पनि दिनुहुन्छ, कुखुराको लागि पानी हुन्छ, कुकुरको लागि ठुलो हो भने। ल फाइनल लुक चाहिँ यो, फाइनल त भन्नु मिल्दैन, यो माथि जस्ता ल्याएर पनि लाउनु बाँकी छ, त्यही भएर फेरि लगाएपछि देखाउने छु। अस्ति चाहिँ मैले प्लास्टर गरेपछि भेट्नेछु भनेको थिएँ, अनि त्यही भएर ल यति बनाइसकेको छु भने आज अलिकति त्यहाँनिर बालुवा पनि ओसारेको थिएँ म र मैले। यति बालुवा पुग्छ कि पुग्दैन, सायदै पुगेन भने चाहिँ ओसार्नु पर्ला फेरि। अनि त्यही कुराकानीहरू चाहिँ एकदमसँगले भन्नुपर्दाखेरिमा हामीले बालुवा ओसारेको भोलिपल्ट नै हो, मैले भोलिपल्ट नै हुन्छ हाम्रोमा प्लास्टर भनेको थियो। अनि भइ पनि सकेको छ, भिडियो पनि राखिदिएको छु। अनि यो चाहिँ खास यो वासरुम चाहिँ हामीलाई एउटा संस्थाले दिएको भन्नुपर्छ। अनि सबै हाम्रो गाउँ, हाम्रो यो जति पनि समूह पर्छ त्यो समूहभरिलाई चाहिँ त्यो संस्थाले दिएको। यो झन्डै कति अहिले गाडी यो बिचमा नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ रोकेको थियो काम, तर अहिले चाहिँ गाडी चल्छ, त्यही भएर एकदम रेगुलर रूपमा भइरहेको छ सबैको। अब 2-3 घर मात्रै बाँकी छ कि यो प्लास्टर हुनको लागि, नत्र भए चाहिँ जग्गाहरू उठाएर सबैको कामहरू भइसकेको छ। अनि हाम्रो पनि यहाँसम्म भइसकेको छ। अब रिङहरूको लागि यताउता अनि खाल्टाहरू खन्नु बाँकी नै छ। त्यसै गरी अरू अरू पनि वासरुमहरूको सामानहरू ल्याउनु बाँकी नै छ। अनि धेरै त्यस्तो एकदम ठिक छ, जे भए पनि संस्थाले गर्यो। कतिको थियो भने कतिको टोइलेटहरू नभएको ठाउँमा चाहिँ एकदमसँगले वासरुम नभएको ठाउँमा चाहिँ एकदम ठिक गरेको छ। अनि यो वासरुम चाहिँ कति भनेपछि 50,000 प्लसको टोइलेट वासरुम हो यो चाहिँ खास चाहिँ। अब हाम्रो यो पाहाडतिर चाहिँ अलिकति उयो ट्र्याक्टर भाडाहरू यताउता लाग्ने हुन्छ, बालुवाहरू किन्न परे पनि, त्यही भएर त्यो चाहिँ पर्छ। ठुलै छ, ठुलो भन्दा पनि एउटा मान्छेको कोठा जत्रै छ झन्डै, त्यही भएर अलिकति एक्सपेन्सिभ हुन गएको हो, नत्र भए चाहिँ थोरै थोरैमा हुन्थ्यो होला। अब किनभने वासरुम टोइलेट दुइटै छ, त्यही भएर यति परेको हो साथीहरू। अनि तपाईँहरूतिर चाहिँ हालखबर के छ, जाडो कतिको बढ्दो अवस्था छ कि घट्दो अवस्था छ, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि हाम्रोतिर चाहिँ हिजो चाहिँ बिहान पख हुस्से लागिरहेको थियो, तर दिउँसो उग्रियो भने आज त बिहानदेखि एकदम चैताको जस्तो दामीसँगले उग्रिरहेको छ, त्यही भएर भिडियो बनाइदिएको छु मैले चाहिँ। हाम्रोमा चाहिँ अस्ति नै तोरी छरेको थियौँ नि, त्यो भिडियोमा चाहिँ मैले सानो सानोमा देखाएको थिएँ। भने अहिले चाहिँ फलेर यति ठुल्ठुलो भइसकेको छ। यसपालि चाहिँ खासै राम्ररी तोरी फलेन, किनभने डबली गरेको, पहिले छरेको चाहिँ पुरै पानी ठुलो परेको कारणले उम्रेन, अनि दोस्रोचोटि छरेको सबै बिग्रिँदो रहेछ। यस्तो चाहिँ हाम्रो कहिले गरेको थिएनौँ, तर पनि सानो सानो चाहिँ एकदमसँगले थोरै नै भएको छ, बरु खेतमा राम्ररी भयो। केही छैन, जे भए पनि जति हुन्छ त्यतिमा हामी एकदमसँगले धन्यवादी हुनुपर्ने हुन्छ।
अनि ओभरअल कुराहरू चाहिँ त्यही हो साथीहरू। अस्ति मैले त्यो मौरी खाइराखेको थियो जुन त्यो चराले, त्यो चरा चाहिँ ढुक्दा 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 त्यसलाई चाहिँ मैले मर्डर गरिसकेँ। दुईवटा थियो रहेछ, एउटा चाहिँ बुवाले, एउटा मैले चाहिँ। अब जति दबाई पनि नआउने त्यसलाई चाहिँ एकदम धेरैभन्दा धेरै चान्स दिएकै थियौँ भाग्नको लागि, जति गर्दा पनि नभाग्ने। मौरी त टाढा टाढाबाट चिबेहरूले यस्तो मात्रै खाए त हुन्थ्यो नि, त्यो चाहिँ पुरै नजिक नै गएर त्यसको त्यो के भन्छ मौरी पस्ने प्वालमै छेउमै बसेर ढङ्की ढङ् खाइदिँदो रहेछ त्यसरी। त्यही भएर मात्रै हो, नत्र म चाहिँ एउटा सानो कुखुरा मार्नु पनि माया लाग्ने मान्छे हो। मैले पनि लगाउँछु भनेर हानेको होइन, बुवाले पनि त्यसरी नै मार्छु भनेर हानेको होइन, तर अटेरी भएपछि कि भनेको मान्नु कि आफूले जान्नु भन्ने एउटा उदाहरण छ, त्यही पुरा भएको भन्नुपर्छ। अनि त्यो आफूले नजान्दाखेरि अथवा भनेको नमान्दाखेरि चाहिँ त्यस्तो भएको हो त्यो हो। अहिले चाहिँ चिबे चाहिँ यताउता आउँछ, चिबे चरालाई त एक दुईचोटि गोलीतिली हान्दाखेरि नै भागिहाल्छ, त्यो त खासै टेन्सनै भएन। अब त पुरै चैत वैशाखको जस्तो भइसकेको छ है, फुस्रो फुस्रो सबै गाछीहरूको पत्ता पनि, गाछीको पत्ता पनि झर्ने बेला भइसकेको छ भने ए थोरै नि छ यसपालि चाहिँ हेर्नु न, चोक्टा चोक्टा भएर मात्रै फलेको छ यो पुरै। यतातिर चाहिँ छैन, अनि पल्लो छेउ त झन् छँदै छैन यसपालि, त्यसरी बिग्रेको छ भने यतातिर चाहिँ ठिक ठिकै छ है, एकदमसँगले अलिअलि भए पनि दामी नै छ तोरी चाहिँ। अनि खेततिर बरु राम्रो छ, टाढो भयो भने हेर्नु पुरै सबै ठाउँतिर छ नि त। यतातिर चाहिँ हामीले नछरे किनभने काली सुली चाहिँ के के आउँछ, फेरि यो शीत झर्ने ठाउँमा खासै नहुँदा पनि रहेछ। अनि यतातिर त अस्ति झन् काली सुली चाहिँ यहीँ चर्थ्यो कोदोको बिउ ब्याड भएको ठाउँमा त, अनि अहिले चाहिँ छैन, त्यही भएर अरू अरू ठाउँतिर गएको छ। ल गाइजहरू, त्यही ओभरअल कुराहरू यतातिरको चाहिँ मैले भनिसकेको छु भनेदेखि एकदम यतातिरको ओभरअल साधारण कुराहरू पनि देखाइसकेको छु दैनिक डेली भ्लगमा। अनि यहाँहरूलाई मन परिरहेको छ भन्ने आशा छ, अनि सपोर्ट देखाइदिनु होला, यदि च्यानलमा नयाँ छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म। अनि यसो आफूले सम्झनाको निम्ति हुन्छ भनेर यो भिडियो बनाउँदैछु म चाहिँ। ल यतातिर यस्तो छ पुरै भनेदेखि ल हेर्नुहोस् टक्कसँगले यति दामी गरेर यो पुस मङ्सिरमा, मङ्सिर पुसमा पनि यसरी राम्ररी उग्रिराखेको छ टक्कसँगले। बहिनीले चाहिँ यहाँनिर अलिकति अघि नल काटेर गएको कोदोहरू पनि पुरै टिपिसकेको छु। मैले चाहिँ रोप्दाखेरिको ब्याड उखाल्दाखेरिदेखिको भिडियो राखिदिएको छु, हेर्नु भएको छैन हेरिदिनु होला, त्यो पनि भन्न चाहन्छु म। ओभरअल यस्तो चाहिँ दामीसँगले घाम लागिरहेको छ भने गाई गोरुहरूलाई पनि एकदमसँगले घाम ताप्दै सुत्दै बाख्राहरूलाई। आलु यति ठुल्ठुलो भइसकेको छ हाम्रोतिर चाहिँ। ल गाइजहरू, म चाहिँ घरतिर लागेँ अब। यो दाल कुट्दै हुनुहुन्छ यहाँ बहिनी यता खाना खाँदै। हिजो चाहिँ हामीले यहाँ कोदो सुकाएको थियौँ भने आज चाहिँ टक्कसँगले दाल सुकाएर एकदम कुट्दै हुनुहुन्छ। ल आजलाई चाहिँ बिहानभन्दा पनि 12 बजीतिरको भिडियो चाहिँ यति यति नै साथीहरू। भरे दिउँसोमा फेरि पनि हामी मर्ज गरेर भेट्नेछौँ। त्यतिखेरसम्मको लागि स्टे ट्युन भन्न चाहन्छु। एकदम दामी देखिँदो रहेछ। ल त्यो मैले पलाएर राखेको चाहिँ त्यही हो। आज दामीसँगले घाम लागिरहेको छ, त्यही भएर भिडियो बनाइदिएँ भनिहालेको थिएँ मैले। ल एकछिनमा भेट्नेछौँ है त। ल एकछिनभन्दा पनि भरै दिउँसोतिर। ल गाइजहरू त्यही हो। अनि चाहिँ मैले चाहिँ टक्कसँगले भनेको थिएँ कि भरे भेटौँला भनेर, तर चाहिँ भरे चाहिँ भएन। यो चाहिँ 20 दिनपछि फेरि नि भिडियो बनाउँदैछु। यो चाहिँ अनि ओल्ड रेकर्ड नै होला सायदै मलाई लाग्छ। अनि ग्रिन्स बुकको काबी डट चाहिँ भन्दिनँ म, ग्रिन्स बुकको चाहिँ पुरै के भन्छ सर्टिफिकेट चाहिँ मैले पाएको छु भनेर चाहिँ भन्नु मिलेन। अनि ल कस्तमै लागिरहेछ मलाई, 20 दिनपछि झन्डै 20 दिन ठ्याक्कै पछि भिडियो बनाउँदैछु। अब यति सबै कुराहरू चेन्ज पनि भइसकेको छ। ल यतातिर हेर्नुहोस्, मासतिरको अवस्था चाहिँ यस्तो छ, यो पुरै चेन्ज भइसकेको, पत्ताहरू झरिसकेको छ भने। त्यही गाइजहरू 20 दिनपछि फेरि पनि भिडियो मर्ज गरेर बनाएको छु। यस्तोसँगले एक्साइटेड, मेरो चाहिँ जिन्दगी पहिलो क्षण हो, पहिलो अनुभव हो। 20 दिनपछि फेरि भिडियो मर्ज गरेर बनाएको चाहिँ एकदमसँगले। त्यही हो साथीहरू, कस्तो लाग्छ भिडियो? आज चाहिँ मैले बनाएको थिएँ चाहिँ, कहिले बनाएको थिएँ भन्दाखेरि म पुसमै बनाएको थिएँ होला भिडियो। अहिले चाहिँ माघ, आज चाहिँ कति गते भन्दाखेरि 15 गते, आज चाहिँ माघ 15 गते भिडियो बनाउँदैछु। यत्रो दिनपछि म ग्याप भएँ अलिकति कामले गर्दाखेरि, एकैचोटि झन्डै एक महिना पछि आएर पनि फेरि पनि भिडियो बनाइसकेको छु। अन्तिम समय हेरिदिनु होला साथीहरू, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला। साथी यो 20 दिनमा चाहिँ के के चेन्ज भएछ भन्दाखेरि यहाँहरूलाई देखाउन चाहन्छु, फेरि पनि सुरुदेखि नै भन्नु पर्ला। यस्तो चाहिँ सबै कुराहरू हेर्नुहोस्। हाम्रो टोइलेट चाहिँ यति रेडी भइसकेको छ है।
बारीहरू जोतिसकेको छौँ, सबै चेन्ज भइसकेको छ साथीहरू। 20 दिन भिडियो नबनाएको त्यही भएर। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। ल त्यो साथीहरू, ओभरअल कुराहरू भनिसकेँ। एकदम एक्साइटेड छु म पनि। यो भिडियो चाहिँ तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ, किनभने 20 दिनपछि मैले धेरैचोटि भनिसकेको छु, यो चाहिँ मेरो जिन्दगीको पहिलो घटना हो। अनि यस्तो पनि हुँदो रहेछ, मान्छे समयअनुसार चल्नुपर्छ भन्थ्यो, एकदम परिस्थिति अनुसार चल्नु पर्दो रहेछ। अनि ल कपाल पनि काटेर एकदम यस्तो पुरै के भनौँ लोयल केटा बनेको छु म चाहिँ। सबै कपाल पनि त्यतिखेर चाहिँ धेरै थियो नि, फेरि पनि काटेर चाहिँ उम्रिसकेको हो, नचिन्ला सायद, तर यो चाहिँ मैले काटेर पनि फेरि उम्रिसकेको। अनि बारीतिर सबै सफा, पत्ताहरू पनि झर्न थालिसकेको छ। अनि यस्तो अवस्था छ अहिले चाहिँ। अनि त्यही साथीहरू, ओभरअल कुराहरू चाहिँ अहिले बारीहरू पनि जोतिसक्नु भएको रहेछ लगभग लगभग। म चाहिँ हिजो भर्खर आएको र आज भिडियो बनाउँदैछु। एकदमसँगले यता चाहिँ घामहरू उग्रिएको छ, घामहरू त नभनौँ, घाम चाहिँ उग्रिएको, दिनहरू उग्रिएको छ पुरै। अनि यस्तो तुवालोहरू लागेर त्यस्तो उल्का जाडो पनि छैन, ठिक ठिकै छ सबै कुराहरू। अनि तपाईँहरूतिर कस्तो छ? काठमाडौँतिर चाहिँ पुरैसँगले यस्तो तुवालो लागिरहेको छ, हुस्से लागिरहेको छ भन्दै हुनुहुन्थ्यो। ए बारीहरू पुरै जोतिसक्नु भएको छ, आलु मात्रै बाँकी त्यहाँ चाहिँ। यस्तो भइसकेको छ ल, माथितिर भित्तातिर हेर्नुहोस् ल, यस्तो अवस्थामा छ साथीहरू। म बसेर भन्छु ओभरअल कुराहरू किन ढिलो भयो भन्दाखेरि, खास चाहिँ म पढ्नु झरेको थिएँ, अनि झरेर अलिकति 2 हप्ता जतिमा फर्केँ। अनि त्यही भएर भिडियो चाहिँ मैले खासै लामो बनाउनु पाएको थिइनँ, त्यत्तिकै मर्ज गरेर भरे भेटौँला भनेको थिएँ, भरे होइन, 20 दिन बित्यो त्यसपछिबाट यस्तो भएको खास चाहिँ। अनि फेरि म घरमै आएर भिडियो बनाएको, अनि त्यही भएर ढिलो भएको साथीहरू। यसको बारेमा थोरै विस्तृत जानकारी दिनु पर्दाखेरि अनि अरू कुरा त सबै ओभरअल ठिकै छ। अनि जाडो पनि अब चाहिँ घट्दो अवस्थामा छ एकदमसँगले, त्यही भएर भेस्टसँग मात्रै छु म। अनि जाडो चाहिँ घटिसकेको छ, त्यत्रो त होइन, त्यही पनि ठिक ठिकै। त्यही भएर हो साथीहरू, अनि भिडियो चाहिँ ढिलो भएको। अनि मामा घरको भिडियोहरू पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला। त्यो पनि यस्तै लामो टर्मको छ। अनि के गर्नु, छोटो छोटो छ यो भिडियो चाहिँ, मन पराइदिनुहुन्छ भन्ने आशा छ। म एकदम बसेर बोल्दैछु। ल त्यही हो। यति बिचमा के के चेन्ज भयो भन्दाखेरि बारी जोतिसक्नु भयो, धेरै पत्ता पनि धेरै झरिसकेछ, जङ्गलतिर पुरै पयालै भएर सखुवाहरूको चाहिँ अरूभन्दा पनि। अनि त्यही हो चेन्ज भएको कुरा भने चाहिँ यतिमा। अनि अमिलो पनि फल्न सुरु भइसकेको छ फेरि। त्यही हो साथीहरू, के गर्नु, अचम्म लागिरहेको छ 20 दिनपछि फेरि भिडियो बनाउँदाखेरि। अनि गाई गोरु चाहिँ हामी खोल्दैनौँ यहाँनिर छ, अनि बाख्रा चाहिँ खोलेर लगेको छ। अब पुरै छाडा भन्दा पनि गाई गोरुलाई खुल्ला छोड्ने समय आइसकेको त भन्दिनँ, फेरि गइसक्नु चाहिँ आँटिसकेको रहेछ। त्यही भएर अहिले चाहिँ हामी खासै सबैजनाले छोडि नै राखेको छौँ, छोडेको भन्दा पनि हेर्छौँ, तर त्यत्रो उल्का चाहिँ राम्ररी पुरै यसरी चाहिँ हेर्दैनौँ गाई गोरु। अनि जङ्गल आउने गाई गोरु त जङ्गल लगाइदिन्छ, त्यसरी नै भइरहेछ अहिले चाहिँ। त्यही हो साथीहरू, ओभरअल कुरा र यताको 20 दिनपछिको अपडेट गराइहालेँ। र आजले चाहिँ भिडियो छोटो छोटो छ एकदम, अनि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, साथै च्यानलमा नयाँ छ भने सब्स्क्राइब गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। अनि यही हो, सिउ साथीहरू, अर्को भ्लगमा माया गरिदिनु होला। यदि च्यानलमा नयाँ छ भने सब्स्क्राइब पनि गरिदिनु होला, लाइक गर्न चाहिँ नबिर्सिनु होला र आफ्नो ओपिनियन कमेन्टमा पनि राखिदिनु होला। यही भन्दै आज म चाहिँ भिडियो यहीँनिर स्टप गर्न चाहन्छु साथीहरू। अब कति अलिकति भिडियो पनि लङ लङ त भन्दिनँ, अलिक टाइम ग्याप भएर आइरहेको छ, माया गरिदिनु होला है त ल।